मलाई धरानको मेयर बन्नु थिएन है। अहिले पनि म त्यस्तो केही मेरो रहर त्यस्तो रहरे मान्छे होइन है म। तर नगरपालिकाले त्यतिखेर पब्लिकको इस्युलाई उठाएको इस्युलाई सम्बोधन गर्न खोजेको, मलाई अपमान नगरेको भएदेखि म आज यो पदमा हुँदैन थिएँ। अहिले सिंहदरबारले कता कता फेरि मलाई अपमान गरिरहेको छ। म जस्ता धेरैलाई जो जो अपमानित छौँ नि हामी, म मात्रै त होइन होला अहिले यस्तो त, ती मान्छेहरू यहाँ हामी आउनुपर्छ भन्ने आवश्यकता महसुस हुँदैछ क्या। कुरा बुझ्नुभयो नि?
मजाले बुझेँ त्यो बेला।
त्यसकै सुरुवात हामी इलामबाट गर्दैछौँ, नत्र म धरानको मेयर किन इलाम गइराख्नु?
ए
मलाई के सुन्छ र?
तपाईँले अरूलाई च्यालेन्ज दिनुभयो कि हाम्रो 84 यहाँबाट सुरु भयो, प्रक्षेपण यहाँबाट सुरु हुन्छ, यहाँबाट एउटा मूल्याङ्कन हुन्छ कसको ताकत कति रहेछ, हेरौँ आऊ यहाँ ताकत हेरौँ।
हुन्छ, त्यसो
अनि हार्नुभयो भने त ठुल्ठुला कुरा गर्थे धरानका मेयरले, देखे नि त भन्ला।
त्यो त त्यो हार भन्ने चिज त हुँदै हुँदैन नि।
काङ्ग्रेस उम्मेदवारले एउटा बयान दिनुभएको छ, म जसरी पनि चुनाव जित्ने हो। उहाँले भन्नुभएको छ म जसरी पनि जित्ने हो।
होइन, यस्तो छ, जसरी पनि भन्नेको चाहिँ बुथ क्याप्चर गरे। त्यतिखेर डकेन्द्र सिंह थेगिम उठ्नु भएको थिएन र त्यतिखेर हर्क साम्पाङको सपोर्ट थिएन नि त्यहाँ। हर्क साम्पाङको सपोर्टले त ठुलो तपाईँको फरक पो ल्याउँछ पार्छ त।
परिस्थिति फेरि होइन,
1000-1500 ल्याउनुहुन्छ घन्टी पार्टीले, त्यति हो।
तोकेरै हो।
त्यतिमा चित्त बुझाउनु त्यो धेरै हो, त्यो धेरै हो क्या।
थेगिमले कति ल्याउनुहुन्छ भनिदिनुहोस् न त, अब त्यहाँ तोकिहाल्नुभयो।
उहाँले त 80% ल्याउनुहुन्छ उहाँले, 20 अरूले बाँडेर लाने हो,
ए भाग लाउने 20%मा अरूले भाग लाउने हो।
भाग लाउने हो। 80% मत चाहिँ यसपालि डकेन्द्र सिंह थेगिम दाईको पक्षमा झर्छ।
मेरो साहब सेकेन्डको हुन्छ।
कङ्ग्रेस थर्ड एमाले, फोर्थ घन्टी।
स्वतन्त्र उम्मेदवारले जिते एउटा सिट आउने हो, कुनामा बस्ने हो होइन। अनि
ठ्याक्क मैले चाहिँ त्यसलाई उल्टो उल्टो देखाएको छु है।
के देख्नु भएको छ भनिदिनुहोस्।
दलबाट जित्ने हो भने एउटा ढ्याप ढ्यापै थपिने हो, कुनामा बस्ने हो है। ल जुनै पार्टीबाट, कङ्ग्रेसबाट पनि भए पनि कुनामा बस्ने, एउटा ताली बजाउने, ढ्याप ढ्याप गर्ने, एमालेबाट पनि कुनामा बस्ने, ढ्याप ढ्याप गर्ने होइन, घन्टी पार्टीबाट पनि जाने, पर गएर ढ्याप ढ्याप गर्ने, यति हो क्या।
हो,
अनि अहिलेको यो गठबन्धन गर्ने, ठगबन्धन कि खोइ के के भन्छ, त्यसको लागि एक भोट ल्याममा हाल्ने हो।
रवि लामिछानेले त समिति गठन भयो भने राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीलाई भन्नुभयो भन्ने कुरो आएको छ। यद्यपि कङ्ग्रेसले राजीनामा चाहिएको होइन, हामीलाई समिति चाहिएको हो भन्ने कुरो।
उहाँले चाहिँ खालि राजीनामै दिइराख्नुपर्ने हुँदो रहेछ है। पदमा पुगेर के गर्छस् बाबु, राजीनामा दिन्छु भने। गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भने उहाँले ओ के भनिदिँदा के भयो त, होइन र? अब जस्तै उहाँले खानु भएको छैन, उहाँले नखाएको विष त लाग्दैन होला उहाँलाई है।
उहाँहरूको आशंका के भयो भने, उहाँहरूको आशंका के भयो,
त्यसको काम गरौँ न भनेर कराउँदा कराउँदा गीतै बनाउँछु है, गीत पनि बनाउँछु नि म, होइन?
अहिले सुन्नुपर्छ त्यो गीत, थाहा छ, सुनेको छौ, मेरा दर्शकले सुनेका छन्।
हो, जिम्मेवारीदेखि भागी हिँड्ने मन्त्रीलाई सलाम भन्ने क्या। जहिले आयो कुर्सी त्यही, अफिस त्यही, मान्छे फेरेको फेरेकै,
एक हप्तापछि आयो नयाँ अनुहार हुन बेर लाग्दैन।
फेरि उसलाई पढाइराख्यो, फेरि उता गयो, फेरि अर्को आएर भन्छ, फेरि आयो उसलाई फेरि सुनायो। कर्मचारी र प्रहरीले चाहिँ मलाई नमस्ते गर्नुपर्छ भन्ने मान्यता राख्छु, किनभने म स्टेट के अरे राज्यको एउटा ऊ हो। पब्लिकले चाहिँ मलाई नमस्ते नगर्दा पनि हुन्छ। मैले थोरै रविजीलाई भेट्न गएको हो, थोरै हर्क साम्पाङ गएको हो, धरानको मेयर होइन, देशको गृहमन्त्रीलाई भेट्न गएको हो। उहाँहरूले स्टार्ट गर्नुभएको हो नि त, होइन?
विरोध यहाँको हुन्छ बढी, दिनको 10-12वटा स्ट्याटस त रवि लामिछानेकै विरोधमा आउँछ।
उहाँहरूले स्टार्ट गर्नुभएको हो नि। तपाईँहरूले फेरि तपाईँलाई थाहै भएन कि उहाँको पार्टीले नि संयुक्त विज्ञप्ति जारी गरी गरी ब्यानरसहित पुरै तपाईँको चाहिँ मेरो विरुद्धमा अभियानै छेड्नु भएको छ क्या।
हजुर, त्यो पार्किङवाला त्यो अभिव्यक्तिमा नडराएर डाङडुङ दिने मेयरभन्दा अलिक सन्तुलित हुन प्रयत्न गरेका मेयर पनि देख्न पाइयो। यो संयोग हो कि यो केही गर्दै हुनुहुन्छ?
यस्तो छ, अब तपाईँको चाहिँ नि त्यो चाहिँ अवस्था अनुसार हुन्छ, तपाईँले कस्तो प्रश्न सोध्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँले यहाँ डाङ डाङ र डुङडुङ गर्नु भने म फेरि डाङ डाङ र डुङडुङ गर्दै नै उत्तर दिन्छु। खाना खान्छौँ, सबैले खाइसकेपछि मात्रै मलाई दियो है भन्छु म, र सबैले खाइसकेपछि मात्रै खान्छु म। उब्रियो भने खान्छु, नत्र खाँदिनँ पनि है। र नेता त्यस्तो बन्नुपर्छ भन्ने एउटा मानक होइन स्थापित होस् भन्ने मेरो एउटा राष्ट्रिय स्वार्थ भन्दा मिल्छ।
जुन ठाउँबाट उहाँहरूले 25 वर्षसम्म दलका प्रतिनिधिहरूलाई बोकेर हिँड्नुभयो, त्यो ठाउँसम्म जानलाई आज स्तरीय बाटो छैन, खानेपानी छैन त्यहाँ, होइन, टावर के अरे सिग्नल छैन हौ, त्यहाँ गएर मैले लाइभ गरेर देखाउँ भनेको त छैन छैन छैन, छटपट्टि भयो नि है, छैन छैन।
हो, सक्नु भएन, छटपटी भयो होला है तपाईँलाई त। लाइभ गर्न सकिएको छैन, स्ट्याटस लेखौँ त्यो एक्टिभ हुँदैन होइन, पोस्ट हुँदैन
अब एनटिसीको पनि आउँदैन, घरिघरि मात्रै सिग्नल आउँछ, एनसेलको त छँदै छैन। अनि
भनेपछि तपाईँलाई पछ्याइरहनेहरूलाई नै छटपटी भयो होला। आज हर्क साम्पाङलाई के भयो, आउँदैन त, कुरेको कुरै छौँ होइन।
त्यो आउँदैन त, त्यो खालको भएको कारणले गर्दाखेरि अब
नमस्कार दर्शकबिन, धरानका मेयर हर्क साम्पाङ हामीसँग हुनुहुन्छ। धेरै चर्चामा अलिअलि विवादमा पनि आइरहने मेयरको रूपमा चिनिनुहुन्छ। अब अहिले इलाम चुनावको प्रसङ्ग छ, इलाम चुनावको विषयमा पनि कुरा गर्छौँ र समसामयिक राजनैतिक घटनाक्रमको विषयमा पनि संक्षेपमा कुरा गर्छौँ। सिधै स्वागत गरेँ मेयर साहब, नमस्कार, स्वागत गरेँ।
हुन्छ। नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला त इलाममै पुग्नु पर्यो होइन,
पुगौँ न।
के के हुन्छ इलाममा? तपाईँ त खुलेरै लाग्नु भएको छ।
इलाम रमाइलो ठाउँ हो, चिया बगान छ, घुम्न मजा आउँछ र अहिले पनि रमाइलो ठाउँ हो, किनभने अहिले चाहिँ नि उपनिर्वाचन हुँदैछ, यसले गर्दाखेरि जाउँ, त्यतै जाउँ,
हो हो हो, अहिले हो प्राकृतिक रूपमा बहुतै राम्रो, मौसमका हिसाबले पनि राम्रै छ होइन।
घुमेर आउँ,
अब चुनावी मौसमको कुरो छ, के होला तपाईँ जहाँ चाहिँ जोडतोडले लाग्नु भएको छ स्वतन्त्र उम्मेदवारलाई जिताउन भनेर, माहौल के पाउनु भएको छ?
राम्रो छ। हो
किनभने तपाईँ जानु पनि भयो त्यहाँ र जाने तयारीमा हुनुहुन्छ फेरि।
हो हो हो, त्यहाँ के अरे स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार, संस्कृतिको उम्मेदवार, माटो, इतिहास, सभ्यता, भूगोलको, त्यहाँको जनजीवन, त्यहाँको निमुखा जनता, आम जनताको उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू लिम्बू।
यो विषयमा चाहिँ तपाईँले जोगाउनु भयो है आफूलाई, शब्दमा, शब्द चाहिँ ठ्याक्क चयन जुन हुन्छ सुरुदेखि नै हो। यो विषयमा चाहिँ तपाईँ एकताका चाहिँ तपाईँलाई आरोप पनि लाग्यो, धार्मिक उन्मादमा हाम फाले मेयर आफैले भनेर, त्यो
सुरुदेखि चाहिँ लाग्यो। त्यतिखेर मलाई आरोप लगाएको थिए, त्यसमा पनि आउँ, मजाले आउँ, होइन, त्यसमा पनि आउँ।
होइन त्यो। तर यसमा चाहिँ पहिचानवादी भन्ने शब्द अलिअलि घुमाउनुहुन्छ कि के गर्नुहुन्छ, तर जे भए पनि तपाईँले त्यो प्रयोग गर्नुभएको छैन, बच्नु भएको छ, जोगिनु भएको छ यसमा।
संस्कृतिवादी, संस्कृतिवादी, संस्कृतिवादी भन्छु म चाहिँ संस्कृतिवादलाई मन पराउँछु। मैले मानव विकासको आधार नै तिनवटा भन्ने गरेको छु, प्रकृति, संस्कृति र प्रविधि। यो तिनवटा कुरालाई हामीले बिर्सेर मानव विकासको कल्पना गर्न सकिन्न यो जमानामा। त्यसले गर्दाखेरि त्यो संस्कृति भन्ने बित्तिकै मेरो दोस्रो विषय पर्यो, होइन, प्रकृति, संस्कृति र प्रविधि।
प्रविधि। तपाईँले फेरि धार्मिक सौहार्द बढाउँ जस्तो बहुत सन्तुलित स्ट्याटस पनि आउन थालेका छन् फेरि तपाईँका।
सही कुरा हो, सही कुरा हो। अब मान्छेले मलाई त्यही त विभिन्न तरिकाले मान्छेले मुछ्ने गर्थे, विगतमा गरे, होइन, यसो यता त्यता।
यसलाई के?
अहिले आएर अलिअलि बुझ्दै हुनुहुन्छ। म सबै धर्मलाई रेस्पेक्ट गर्छु, होइन। म तपाईँको चाहिँ नि अस्ति भर्खर पनि महामहिम राष्ट्रपतिज्यू पनि आउनुभएको थियो, कुम्भ मेला, पिण्डेश्वर बाबाधाम, त्यहाँ गुरुज्यूहरूले पनि अत्यन्तै माया गर्नुहुन्छ मलाई।
हजुर, त्यो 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 बेला अनावश्यक हाम फालियो भन्ने त लागेको छैन,
त्यतिखेर त यस्तो छ, उहाँ मैले हाम फालेको होइन, उहाँहरूले चाहिँ त्यो बनाउनु भएको क्या, त्यस्तो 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 योले गरायो, यस्तो गरायो भनेर।
हाम फाल्न लाउनु भएको जबरजस्ती तानेर।
म चाहिँ माथि बिरुवा रोपिरहन्छु, प्रकृतिको काम गरिरहन्छु है, अनि यता चाहिँ के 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 भनेर उहाँहरूले आफैले अतिरञ्जित बनाउनु भएको हो। म त्यस्तो के अरे मैले त्यो गरे होइन, त्यस्तो बोलेको पनि होइन, तर अत्यन्तै धेरै अत्यन्तै धेरै गरिराख्नु भएको थियो, केही भएन, किनभने सत्यको जित हुँदो रहेछ।
मेरो साहब के हुन्छ त इलाममा?
इलाममा त्यही त संस्कृतिको जित हुन्छ।
तपाईँले के पाउनु भएको छ माहौल? किनभने त्यहाँ कङ्ग्रेस उम्मेदवारलाई पनि मजबुत उम्मेदवारकै रूपमा हेरिएको छ होइन, एमाले उम्मेदवारमा एक किसिमको चाहिँ सहानुभूतिको भोट पनि पाउँछन् भन्ने कुरो पनि छ।
हो हो छ।
रासोपाका उम्मेदवार को यतापट्टि माओवादीको भोट नै आउन सक्छ, यता रासोपाको त छँदैछ स्वतन्त्र होइन, नयाँ विकल्प सहित आएको पार्टी 21मा एउटा थपेर 22 पुऱ्याउँछ भन्ने छ।
ठिक ठिक।
सबैका आफ्ना दाबी छन्, सबैका आफ्ना चाहिँ अपेक्षाहरू छन्।
हो हो हो।
यो बिचमा तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई बोकेर हिँड्नु भएको छ।
हो, म स्वतन्त्र भएकोले
तपाईँ स्वतन्त्र, अर्को फेरि पार्टी स्वतन्त्र छ,
त्यो त यस्तो छ, त्यो त पार्टी हो नि त, फेरि नाम चाहिँ उहाँहरूले उ गर्नुभयो, त्यो नाम पनि नराख्नु पर्ने हो खासमा त होइन, तर राखिहाल्नुभयो, केही छैन अब, तर त्यो पार्टी नै हो,
पार्टी नै हो होइन?
पार्टी नै हो।
त्यही भनेको कोही भन्दा कोही कम छैन जस्तो देखिन्छ हेर्दा।
हो,
अब तपाईँले चाहिँ हामी नै जित्छौँ भनेर के का आधारमा चाहिँ दाबी गर्नुभयो, आधार के छ भन्ने
यस्तो छ। त्यसमा चाहिँ यस्तो मैले अघि भने त, अघि मैले दुईवटा भन्दै थिएँ, तपाईँले फेरि अर्कोतिर लानुभयो होइन।
हुन्छ,
त्यसले गर्दाखेरि उहाँ एउटा मुद्दाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अरू चाहिँ पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
त्यो मुद्दा के हो?
मैले भने त संस्कृति, त्यहाँको सभ्यता, भूगोल, इतिहास है, त्यो सबै कुरा कस्तो भने एउटा समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ क्या उहाँले, र नेपाली समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। नेपाली समाज बिनाको नेपाल हुनै सक्दैन, परिकल्पनै गर्न सकिँदैन। संस्कृति बिना समाजको परिकल्पना गर्न सकिँदैन र नेपाली समाज बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि होइन, उता मार्क्सले के भन्नुभयो, लेनिनले के गर्यो होइन, कता कता आयातित सिद्धान्तको कुराहरू बोक्ने भन्दा होइन, हाम्रै तपाईँको चाहिँ नि मौलिकता, हाम्रै चाहिँ नि कथा व्यथा र हाम्रै चाहिँ सभ्यता बोक्ने व्यक्ति एउटा चाहिँ नि मुद्दा बोकेको व्यक्ति मान्छु म। त्यसले गर्दाखेरि उहाँले जित्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने उहाँले चाहिँ त्यो भूगोलमा, त्यो समाजमा अत्यन्तै लामो समयसम्म सामाजिक काम होइन, शैक्षिक तपाईँको चाहिँ शिक्षण पनि गरेर बस्नुभएको, साथै हरेक किसिमले हेर्दाखेरि चाहिँ उहाँ परिपक्व पनि हुनुहुन्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिलाई जिताउनु भयो भने भोलि त्यहाँका जनताका आवश्यकता, समस्या, यी सम्पूर्ण कुरा, उहाँको मनोभावना सबै कुरालाई चाहिँ सठिक तरिकाले प्रतिनिधित्व गरेर सदनमा इलामेली जनताको न्यायका लागि उहाँले आवाज उठाउनुहुन्छ र सुशासन र विकासका लागि पनि उहाँ आफै पनि भुक्तभोगी हुनुहुन्छ। जुन ठाउँबाट उहाँहरूले 25 वर्षसम्म दलका प्रतिनिधिहरूलाई बोकेर हिँड्नुभयो, त्यो ठाउँसम्म जानलाई आज स्तरीय बाटो छैन, खानेपानी छैन त्यहाँ होइन, टावर के अरे सिग्नल छैन हौ, त्यहाँ गएर मैले लाइभ गरेर देखाउँ भनेको त छैन छैन छैन, छटपटी भयो नि है, छैन छैन।
सक्नु भएन, छटपटी भयो होला है तपाईँलाई त। लाइभ गर्न सकिएको छैन, स्ट्याटस लेखौँ त्यो एक्टिभ हुँदैन होइन, पोस्ट हुँदैन।
अब एनटिसीको पनि आउँदैन, घरिघरि मात्रै सिग्नल आउँछ, एनसेलको त छँदै छैन। अनि
भनेपछि तपाईँलाई पछ्याइरहनेहरूलाई नै छटपटी भयो होला। आज हर्क साम्पाङलाई के भयो, आउँदैन त, कुरेको कुरै छौँ होइन।
त्यो आउँदैन त, त्यो खालको भएको कारणले गर्दाखेरि अब ती सबै कुरा उहाँले आफै बुझ्नु भएको छ र विकासका लागि पनि उहाँ मरिहत्ते लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँले जित्नुहुन्छ यसपालि।
पहिचानको कुरा ठ्याक्क तपाईँले यो शब्द प्रयोग गर्नुभयो होइन, संस्कृति भनेर भन्नुभयो, बहुत संयमित शब्द पनि, सबैलाई स्वीकार हुने शब्द पनि होइन, ठिक छ।
संस्कृति भन्छु हो हो।
पहिचानको कुरा गर्ने हो भने मिलन लिम्बूले के भने भन्दाखेरि रासोपालाई मैले दुईटा प्रस्ताव राखेँ, एउटा पहिचानलाई स्वीकार गर्ने कि नगर्ने, अर्को सङ्घीयता स्वीकार गर्ने कि नगर्ने।
अँ अच्छा।
यो दुईटैमा सहमत भइसकेपछि उहाँहरूबाट, उहाँहरूको पार्टीबाट उम्मेदवार बन्न म सहमत भएको। यसको मतलब तपाईँले भनेको संस्कृति, तपाईँले भनेको, तपाईँले नभने पनि कहीँ न कतै पहिचानको प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यहाँ पनि
अब खालि अब घुमाएर फेरि वहीँ त्यही एउटा पात्रको कुरा गर्नुहुन्छ सरले होइन?
पात्रको मात्रै होइन, सुहाङ नेम्वाङको कुरा गरौँ, चाहे लिम्बूको कुरा गरौँ, चाहे अरूको कुरा गरौँ, सबैले त्यो दाबी त गर्छन् नि।
ठिक छ, त्यो पनि कुरा गरौँला। हो, यस्तो छ। अब मैले भनिहालेँ, म चाहिँ पहिचान भन्नुभन्दा पनि संस्कृति भन्ने गर्छु होइन।
त्यो ठिक छ, राम्रो।
एउटा सन्तुलित मेरो बुझाइ पनि छ, त्यो मेरो व्यक्तिगत बुझाइलाई अन्यथा मान्नु हुँदैन पनि भन्छु म अरूले। र हाम्रो मिलनजीको कुरा तपाईँले गर्नुभयो, उहाँ पहिला 15 दिन पहिला एउटा दलमा, त्यसपछि केही समय म कहाँ पनि आउनुभयो सरसल्लाह के गर्ने कता गर्ने, त्यसपछि फेरि उता जानुभयो होइन।
ए
अनि त्यस्तो मान्छेले पहिचानको कुरा के को कुरा गरेर चाहिँ मैले सहमति गरेँ, सङ्घीयताको बारेमा सहमति गरेँ भनेर भन्नुभयो होइन। ती कुराहरू चाहिँ तपाईँको जनताले विश्वास गर्ने आधारका छैनन् है। अब त्यो पार्टी जुन पार्टीको तपाईँले कुरा गर्नुभयो, त्यो पार्टीले
भ्रमित पार्ने हो, तपाईँलाई नाम लिन नि मन छैन।
होइन त्यहाँ त त्यो त्यहाँ चाहिँ हाम्रो शब्द छ क्या, त्यहाँ त्यसले गर्दाखेरि अब त्यो पार्टीले यी कुराहरूमा चाहिँ प्रष्ट भिजन अगाडि सारेको छैन क्या, होइन। चुनावको बेला त जे पनि भन्छ नि मान्छेले, होइन, चुनावको बेला त यस्तो गर्छु उस्तो गर्छु भन्छ, तर भिजन चाहिँ खासमा के हो त? सङ्घीयताको लागि कुरा गर्नु त प्रदेशको चुनावमा भागै लिनु भएन उहाँहरूले, होइन?
होइन, त्यही भने प्रदेश संरचनामाथि हाम्रा प्रश्नहरू छन्, तर त्यो स्थानीय तह र सङ्घीय यो दुईटा स्वीकार छ।
हो, होइन, हो, होइन। यस्तो छ, तपाईँको चाहिँ नि प्रदेश बिनाको सङ्घात्मक प्रणालीको कल्पनै हुँदैन नि, होइन?
फेरि कोशी र मधेसमा त होइन, विशेष गरी अझ
त्यस्तो कुराहरू छ। अनि त्यसले गर्दाखेरि सङ्घीयता स्वीकार्ने मान्छेले प्रदेशलाई स्वीकार्छ, प्रदेशको संरचना स्वीकार्ने मान्छेले चुनावमा पनि भाग लिनुपर्छ, त्यो चिज हो। र यस्ता कुराहरू मलाई चाहिँ के लाग्छ भने अब
चुनावमा भाग नलिएकाले सङ्घीयता स्वीकार गरिएको छैन भन्ने तपाईँको बुझाइ।
स्वीकार्दैन हो, त्यो चिज हो। र उहाँहरूले अब त्यो अघि भन्नुभयो यहाँहरूले पहिचान यहाँकै भाषामा, होइन, पहिचानको बारेमा के अरे त्यो पार्टीले चाहिँ नि तपाईँको कहिले के बोलेको थियो या के गरेको थियो, कुनै केही गरेको थिएन। अनि यो चुनावको लागि यसो सहानुभूति मत पाइन्छ कि त्यहाँनिर अब जसलाई कस्तो हुन्छ भने फेरि पोलिटिक्समा त जसले जे सुन्न चाहेको त्यसलाई त्यही भन्ने कुरा हुन्छ, होइन। अब जुन कुरा इलाममा गएर बोलिन्छ त्यही कुरा तपाईँको चाहिँ नि उता अहिले बझाङ होइन, त्यहाँ गएर त बोलेर हुँदैन, बझाङकै कुरा फेरि त्यहाँ त लागु हुँदैन, धरानको कुरा के अरे तपाईँको चाहिँ नि विराटनगरमा लागु हुँदैन, किनभने त्यहाँको लोकालिटी समस्यादेखि लिएर हरेक कुरा।
पछाडि फरक छ।
त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँहरूले भनेको कुरा जुन छ त्यो चाहिँ खोइ कसरी भनिराख्नु भएको छ, त्यसलाई पब्लिकले विश्वास गरेको छैन,
फेरि काङ्ग्रेस उम्मेदवारले एउटा बयान दिनुभएको छ, म जसरी पनि चुनाव जित्ने हो।
होइन। यस्तो छ,
उहाँले भन्नुभएको छ म जसरी पनि जित्ने हो।
जसरी पनि भनेको चाहिँ बुथ क्याप्चर गरेर
अब जसरीको अर्थ के के लाउने हो, जसरी नै म चुनाव जित्ने हो भन्नुभएको छ।
त्यस्तो भन्नु हुँदैन,
र फेरि झिनो मतान्तरले हार्नुभयो हो योभन्दा अगाडि पनि,
यस्तो छ त्यस्तो भन्नु हुँदैन। जसरी पनि भन्दाखेरि चाहिँ म चाहिँ त्यस्तो लाग्छ क्या, जसरी पनि चाहिँ के गर्ने त, फाइट परेर गर्ने कि चुनाव के अरे बुथ कब्जा गरेर गर्ने कि कसरी गर्ने, बत्ती निभाएर चाहिँ नि गर्ने कि मतपत्र च्यातेर गर्ने कि, त्यो होइन, त्यस्तो भन्नु हुँदैन।
ओलीले भन्ने गरे जस्तो बत्ती निभाएर होइन।
पब्लिकले जिताउँछ मलाई भन्ने चाहिँ होला, होइन, आफूले बल गरेर हुने हो र त्यो त हुँदैन।
अर्को आत्मविश्वास पनि होला, म झिनो मतान्तरले हारेको हो, अहिले अब स्वतन्त्र हरूको मत पनि बाँडियो,
आत्मविश्वास हो र हो। त्यतिखेर डकेन्द्र सिंह थेगिम उठ्नु भएको थिएन र त्यतिखेर हर्क साम्पाङको सपोर्ट थिएन नि त्यहाँ। हर्क साम्पाङको सपोर्टले त ठुलो तपाईँको फरक पो ल्याउँछ पार्छ त।
परिस्थिति फेरियो होइन,
अस्ति म माङ्सेबुङ जानुभन्दा पहिला के थियो, सुनसान थियो, त्यहाँ गएर आइसकेपछि अहिले हेर्नु न, अब इलाम गएपछि हेर्नु फेरि
फेरियो माहौल।
ए तपाईँको सबैलाई मुढा बोक्ने बनाउँछु म।
मुढा चाहिँ नछाड्ने।
मुढै मुढै हो, केही होइन रहेछ अरू त भन्ने बनाउँछौँ हामी।
उता होइन, अब स्वतन्त्रहरूको पनि फेरि स्वाङको कुरा गरौँ न अलिकति, अन्य उम्मेदवार पनि छन्, तर स्वाङ नेम्वाङलाई पनि सहानुभूतिको मत आउँछ भन्ने छ, भर्खरै बुवा गुमाउनु भएको छ होइन, त्यो हिसाबले चाहिँ दिउँ न त भन्ने, त्यो फेरि हाम्रो जस्तो समाजमा त्यसले काम गरेका उदाहरणहरू पनि हामीसँग छन्, पर्याप्त उदाहरणहरू।
ठिक छ, ठिक छ, हजुर, हो हो, छ छ छ, यस्तो छ, उहाँसँग मेरो पर्सनल भेट भएको छैन। उहाँ हेर्दाखेरि आकर्षक हुनुहुन्छ, यङ हुनुहुन्छ, होइन, उहाँ चाहिँ नि फिल्मको हिरो जस्तो टाइपको हुनुहुन्छ। तर उहाँको केही समय उहाँले अझै सङ्घर्ष गर्नुपर्छ भन्छु के, होइन। त्यो यो लाइनमा आउने हो भने उहाँले सङ्घर्ष गर्नुपर्छ। उहाँले यो लाइनमा आउँदाखेरि चाहिँ नि अब उहाँको बाउको थियो होइन, तर बाउको योगदान होइन चाहिँ उहाँको लागि चाहिँ नि खुराक बन्नुपर्छ, बन्छ भन्ने हुँदैन नि। त्यसले गर्दाखेरि त्यो अब सहानुभूतिको मायाको भन्ने भन्दा पनि यथार्थ तपाईँको चाहिँ नि यो पोलिटिक्स भनेको त फेरि भावनामा भन्दा पनि यथार्थमा चाहिँ नि होइन आधारित हुन्छ, धरातलमै उभिएको हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँले जित्ने चान्स एकदम कम छ।
फिल्मी हिरो जस्तो लागे उनी यहाँलाई, यो राजनीतिको रङ्गमञ्चमा चाहिँ सम्भावना देख्नु भएन।
हो, उहाँले स्ट्रगल गर्नुपर्छ, उहाँले स्ट्रगल गर्नुपर्छ क्या, त्यहाँको भूगोललाई चिन्नुपर्छ, समस्यालाई बुझ्नुपर्छ, डोर टु डोर जानुपर्छ, टोल टोल जानुपर्छ, त्यहाँको चाहिँ नि होइन सबै कुराहरू उहाँले चाहिँ नि हेर्नु पऱ्यो नि त। उहाँ त भर्खर तपाईँको नौतुन मान्छे हो नि त, विदेशबाट होइन आएको मान्छे, अनि त्यसरी हुँदैन। त्यहाँको धुलो माटोसँग खेलेको मान्छे हुनु पऱ्यो नि होइन, र न उसलाई चाहिँ यहाँ आएर चाहिँ त्यहाँ मेरो यस्तो समस्या छ है भनेर यता होइन भन्न सक्छ, बोल्न सक्छ, गर्न सक्छ त।
मेयर साहब, स्वतन्त्रहरूको पनि मत विभाजित भयो, यसको कारणले कङ्ग्रेस एमालेहरूलाई नै अन्ततः फाइदा हुन्छ र दुईटा दलमा प्रतिस्पर्धा हुन्छ भनिन्छ।
स्वतन्त्रहरू कतिवटामा विभाजित भएर
एउटा ल धेरैतिर नजाउँ, एउटा वास्तविक स्वतन्त्र, अर्को पार्टी स्वतन्त्र, उहाँहरूको बिचमा पनि एक किसिमले
ए अँ त्यो त पार्टी हो, घन्टी पार्टी हो त्यो त।
तर मत त बाँडिने सम्भावना छ भनिन्छ नि दुईटा उम्मेदवारको बिचमा।
1000-1500 ल्याउनुहुन्छ घन्टी पार्टीले, त्यति हो।
तोकेरै हो।
त्यतिमा चित्त बुझाउनु त्यो धेरै हो, त्यो धेरै हो क्या।
थेगिमले कति ल्याउनुहुन्छ भनिदिनुहोस् न त, अब त्यहाँ तोकिहाल्नुभयो।
उहाँले त 80% ल्याउनुहुन्छ उहाँले, 20 अरूले बाँडेर लाने हो,
ए भाग लाउने 20%मा अरूले भाग लाउने हो।
भाग लाउने हो। 80% मत चाहिँ यसपालि डकेन्द्र सिंह थेगिम दाईको पक्षमा झर्छ।
मेरो साहब सेकेन्डको हुन्छ,
कङ्ग्रेस थर्ड एमाले, फोर्थ घन्टी।
त्यसपछि क्रमशः त्यो 20%मा जति जति बचत हुन्छ होइन, थिग्रिँदै थिग्रिँदै।
त्यस्तो हुँदै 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 जान्छ, त्यसो हुँदै जान्छ, जानुपर्छ त्यसरी नै।
यो तपाईँको आत्मविश्वास कि वस्तुस्थिति बुझेर त्यहाँको
म त आत्मविश्वास पनि हो र वस्तुस्थिति पनि हो। किनभने यसपालि मैले अघि भने नि त, जुनै दलमा हामी रहे पनि यसपालि भोट चाहिँ हामी मुढालाई दिन्छौँ। तपाईँको कुराले चित्त बुझ्यो भन्ने खालको छ क्या।
बजारैभरि मुढा भन्नुभएको छ होइन।
मुढामा हामी भोट हाल्छौँ, डकेन्द्र सिंह थेगिमलाई दिन्छौँ भन्ने छ यसपालि।
चर्चा अर्को पनि भइरहेको थियो, आधिकारिक रूपमा पुष्टि नै गर्ने गरी त होइन, सचिवालयबाट पनि होइन, मेयर स्वयंबाट पनि होइन, स्वागत नेपालबाट मैले सुने हो, काठमाडौँका मेयर बालेन शाह पनि जाँदैछन् रे इलाम भन्ने सुन्नमा आएको छ। तपाईँहरूको त राम्रो दोस्ती छ, के छ त्यो तयारी भइरहेको हो?
त्यो त मलाई थाहा भएन हजुर, मैले अनेस्टली भन्नुपर्छ होइन, अनेस्टली भन्नुपर्छ।
ए
स्वागत सर चाहिँ जानुहुन्छ होइन,
अब उहाँले त जाने, म 4 गते जान्छु भन्नुभएको छ, 3-4 गते
जानुहुन्छ। र एउटा कस्तो भने हाम्रो देशलाई बचाउने हो भने मैले बुझेको चाहिँ हाम्रो मौलिकतालाई बचाउनुपर्छ। मैले यहाँ संस्कृति भन्दै गर्दा नि लिम्बू र राईको मात्रै संस्कृति भनेको छुइनँ होइन, छेत्री, बाहुन, तामाङ जति हामी छौँ हाम्रो संस्कृति बचायौँ भने बल्ल हाम्रो राष्ट्रियता बच्छ, हाम्रो मनोविज्ञान बच्छ।
सबैको होला नि अब। हो,
होइन भने चाहिँ यो विदेशी थ्योरी कसले के भन्यो, मार्क्सले के भन्यो, लेनिनले के गर्यो, स्टालिनले के गर्यो भन्दै चाहिँ हामी आयौँ भने नि हामीले हाम्रो देशलाई बेची खाने रहेछौँ क्या।
कङ्ग्रेसको त यतैको छ त थ्योरी, त्यसरी पनि हिर्काउन मिलेन फेरि।
कङ्ग्रेसको पनि त्यो के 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 छ के के छ त होइन, त्यो मैले बुझेको छैन।
प्रजातान्त्रिक समाजवाद भनेका छन्।
त्यो छ, तर त्यो भ्रष्टाचार अलिक धेरै भयो त्यहाँ चाहिँ होइन, त्यो पार्टीमा खोइ के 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 भन्ने कुराहरू थुप्रो छ नि त यो अब होइन, थुप्रो नल्याउँ अहिले। यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो देशलाई बचाउने हो भने चाहिँ हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरालाई ठ्याक्कै उ गरेर चाहिँ अगाडि जानुपर्छ। उत्पादनको नीतिमा लाग्नुपर्छ। हाम्रो उत्पादन केही छैन कि, अनि बडो मलाई ऊ लाग्छ सम्झी त बाटोभरि खोर्सानी रोपिहिँड्छु, मान्छे हाँस्छ है, ए के गरेको यसले भन्छ, बुझे पो उसले होइन। मैले त म्यासेज दिएको हो, जस्ट म्यासेज दिएको हो होइन, घरिघरि भन्छु नि। अब म यस्तो बाटोमा चाहिँ यस्तो एउटा ट्रस जस्तो लगाएर तिते करेलाहरू रोप्दैछु, हिँड्दाखेरि निधारतिर ठोकोस् न, घिरौलामा ठोकिनुहोस् क्या मान्छे। अब यसपालि गर्छु म, घिरौलामा हिँड्दै गर्दा चाहिँ यस्तो डङ्ग ठोकिरहेको भएर त घिरौला फर्सीमा पो ठोकिरहेको बजारमा बाटोमा
हो, त्यसले मुसारेको जस्तो, निधार मुसारेको जस्तो होइन, फलफुलहरूले तरकारीहरूले।
हो। हो, त्यसले चाहिँ के दिन्छ भन्दाखेरि म्यासेज दिनु पर्यो क्या हामीले।
र मैले अब पाठ्यक्रममै पनि श्रमदानलाई हुलाउँदैछु यो सत्रबाट। अनिवार्य रूपमा श्रमदान गर्नुपर्ने विद्यार्थीले, होइन
त्यो त फेरि विद्यार्थीको ससाना नानी बाबुहरूको विवेकमाथि लादियो भने ए
होइन उहाँहरूको होइन, उहाँहरूको होइन, उहाँहरूको होइन, सानसानोको होइन, अलि ठुलोको नि, 8 9 10 11 12 उनीहरूको चाहिँ होइन। पाठ्यपुस्तकमै पनि श्रमदानको बहुत ज्यादा चर्चा सहितको एउटा पाठ्यपुस्तक बनाउँदैछौँ, यो सत्रबाट सुरु हुन्छ त्यो छ। र उत्पादनमा नलगिकन हुँदैन हो। जति नै ठुलो कुरा गरे पनि, जति नै धेरै भाषण गरे पनि, 10वटा 11वटा बार 20वटा 100वटै पार्टी खोल्दा पनि केही हुनेवाला छैन क्या। जबसम्म हामी माटो छुने कल्चरमा जाँदैनौँ नि, होइन, तबसम्म जसले जति नै ठुलो सिद्धान्त पल्टाउँदा पनि जे गर्दा पनि केही हुनेवाला छैन।
सही कुरा गर्नु। रेमिट्यान्सले थेगेको देश भन्नु पर्दैन त्यति भयो भने होइन।
हो हो, त्यो लाग्छ मलाई चाहिँ।
मेरो साहब, फेरि इलाम को प्रसङ्ग टुङ्गाउँदै गर्दा स्वतन्त्र उम्मेदवारले जिते एउटा सिट आउने हो, कुनामा बस्ने हो होइन? अनि
ठ्याक्क मैले चाहिँ त्यसलाई उल्टो उल्टो देखाएको छु है।
के देख्नु भएको छ भनिदिनुहोस्।
दलबाट जित्ने हो भने एउटा ढ्याप ढ्यापै थपिने हो, कुनामा बस्ने हो है। ल जुनै पार्टीबाट, कङ्ग्रेसबाट पनि भए पनि कुनामा बस्ने, एउटा ताली बजाउने, ढ्याप ढ्याप गर्ने, एमालेबाट पनि कुनामा बस्ने, ढ्याप ढ्याप गर्ने, होइन, घन्टी पार्टीबाट पनि जाने, पर गएर ढ्याप ढ्याप गर्ने, यति हो क्या।
हो,
अनि अहिलेको यो गठबन्धन गर्ने, ठगबन्धन कि खोइ के के भन्छ, त्यसको लागि एक भोट ल्याममा हाल्ने हो। तर डकेन्द्र सिंह थेगिमले जित्नु भनेको चाहिँ एउटा मुद्दाले जित्नु हो, होइन, त्यो मुद्दाले जित्नु हो।
जुन तपाईँले भन्नुभयो सुरुमा।
र उहाँलाई मैले एउटा मुद्दा फेरि के पनि उठाउन लागिरहेको छु भने प्रत्यक्ष रूपमा होइन जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि सदनमा उहाँले बोल्नुहुन्छ, त्यो अरूले बोल्दैन होइन, त्यो पनि उहाँले गर्नुहुन्छ। त्यसले गर्दा दुई चारवटा मुद्दा चाहिँ उहाँले जेन्युनली उठाउनुहुन्छ जो चाहिँ पब्लिकको फेभरमा छ। र स्वतन्त्र उम्मेदवार जितेर के अरे सांसद, स्वतन्त्र सांसद जितेर संसदमा गइसकेपछि कस्तो आवाज उठाउँछ भन्ने पनि हेर्नु पऱ्यो नि त, होइन, त्यो पनि हो। उहाँले उठाउनुहुन्छ, उठाउनुपर्छ, हामी उठाउन लाउँछौँ होइन, उठाउनुपर्छ। त्यसले गर्दाखेरि पार्टी जित्ने जनता हार्ने चलन भन्छु म चाहिँ जहिले, होइन, पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य पनि गर्नुपर्छ। र यी सम्पूर्ण मेसेज दिनका लागि पनि साथै 84 84 भन्छ नि, मिसन 84, मिसन 84 सुरु भयो हाम्रो चाहिँ, यही हो मिसन 84, सबैको मिसन 84 सुरु भयो त अब इलामबाट।
ए तपाईँहरूले सुरु गर्नुभयो यहीँबाट, यो आँखी झ्यालो त्यहीँबाट निहाल्ने हो सिङ्गो संसार।
यहीँबाट हैसियत थाहा हुन्छ, यहीँबाट हैसियत थाहा हुन्छ।
ए भनेपछि यदि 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 डकेन्द्र थेगिमले हार्नुभयो भने ए ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, देखियो नि त भनेर तपाईँलाई नै भन्छन् नि त।
त्यसले केही हदसम्म प्रक्षेपण, केही हदसम्म प्रक्षेपण हुन्छ, सबै त हुँदैन होइन, केही हदसम्म प्रक्षेपण हुन्छ।
यो च्यालेन्ज हो तपाईँलाई, तपाईँको अरूलाई खुल्ला।
मेरो चाहिँ च्यालेन्ज हो, अरूको त के च्यालेन्ज हुन्छ, मलाई त छुँदै छुँदैन नि। म न कुनै सङ्गठन न के, होइन, मलाई के छुन्छ र।
तपाईँले अरूलाई च्यालेन्ज दिनुभयो कि हाम्रो 84 यहाँबाट सुरु भयो, प्रक्षेपण यहाँबाट सुरु हुन्छ, यहाँबाट एउटा मूल्याङ्कन हुन्छ कसको ताकत कति रहेछ, हेरौँ आऊ यहाँ ताकत हेरौँ।
हुन्छ, त्यसो
अनि हार्नुभयो भने त ठुल्ठुला कुरा गर्थे धरानका मेयरले, देखे नि त भन्ला।
त्यो त त्यो हार भन्ने चिज त हुँदै हुँदैन नि। खेलाडीले हार भन्ने चिज सोचेर हिँड्दै हिँड्दैन।
त्यही त नसोच्दा नसोच्दै पनि जित्छु भन्दा भन्दै हारिन्छ कहिलेकाहीँ।
खेलाडी जहिले सुन्नु न, once a player always the winner भन्छु म चाहिँ क्या। एकचोटिको खेलाडी सधैँको विजेता हो। जबसम्म खेलाडी आफूले आफैलाई हारेको स्वीकार्दैन नि, तबसम्म कहाँ हारेको हुन्छ।
हो
म तपाईँलाई भनौँ, म पहिला के अरे 2076 सालको उपनिर्वाचनमा पनि नगर प्रमुखमा चुनाव लडेको थिएँ, 422 मात्रै भोट दिनुभयो। तर त्यतिखेर मैले एमाले जितिराख्ने ठाउँमा कङ्ग्रेसले जित्ने बनाइदिएको थिएँ फेरि, किनभने भाषण त मेरो कर्कश हुन्छ है, माइक मात्रै भेटाउनुपर्छ मान्छेलाई त म त यस्तो बनाइदिन्छु कि
हो, होइन मधुरै हुन्छ, आवाज त मधुर नै हो
ढुनमुनिँदै हिँडिन्जेल बनाउँछु म। यो त इन्टरभ्यू मात्रै हो, माइक दिनु न।
दिमागमा।
त्यतिखेर पनि चेन्ज गरेँ। त्यतिखेर के सोच्यो अरे धरानेले भन्दाखेरि सुनेको सुनेको त्यतिखेर पनि तरकारी दढ्थ्यो अरे क्या।
हो यस्तो ठाने क्या हो?
76 सालमा तरकारी सुन्नु न, अब म एक्लै बोल्थेँ, त्यतिखेर पनि एक्लै बोल्थेँ, 76 सालमा पनि एक्लै बोल्थेँ।
अब एमालेलाई चेन्ज गरेनौँ भने यिनलाई सुन्न हो
तरकारी थुप्रोको डढ्यो अरे, बोल्नु त्यो केटाले राम्रै बोल्छ, तर यो केटाले गर्दैन होला हौ, बरु त्योभन्दा एमालेलाई भन्दा कङ्ग्रेसलाई दिउँ भनेर कङ्ग्रेसले जित्यो क्या त्यतिखेर।
सक्दैन होला।
म नउठेको कहाँ जित्थ्यो, त्यतिखेरै मैले चेन्ज लिएको हो क्या, कुरा बुझ्नु भएन।
के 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 एमाले यसपटक पनि एमालेलाई जितायो भने यिनको आवाज फेरि सुनिरहनुपर्छ, त्योभन्दा बरु कङ्ग्रेसै सही भने
तर त्यति है, अनि त्यतिखेर पनि मैले हार माने त हार मानिनँ है। र एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु, र पहिला पनि मैले भनेको थिएँ, पहिला पनि मैले
होइन। तपाईँको चाहिँ म सम्मानै गरेर भन्छु, तपाईँको त यो प्रचार प्रसारको शैली त कुनै फिल्म बनायो भने यो फेरि बनावटी फिल्म होइन, देखावटी त्यो नाटक गरेको फिल्म होइन, बहुत राम्रो फिल्म बन्छ त्यो, डकुमेन्ट्री नै बनाउँदा पनि हुने खालको,
हो हो म तपाईँलाई एउटा कुरा ल, म एउटा साधारण मान्छे हो होइन। मैले उठाएका सानसाना कुराहरू नगरपालिकाले सुनिदिएको भए म मेयर बन्ने मेरो आकाङ्क्षा पनि थिएन क्या। म मेयर बन्न चाहेको पनि होइन कहिले पनि हो।
त्यो आवश्यकता पर्थेन होला होइन।
अब अहिले मैले मेयर बनेर धरानको सम्बोधन गर्नुपर्छ है, स्थानीय तहलाई अधिकार सम्पन्न गर्नुपर्छ र सेवा सुविधा जनताको, मेरो होइन है। मलाई त के चाहिएकै छैन सिंहदरबार, किन आउनु म होइन, म आउने मलाई त मनै छैन। तर पदले गर्दाखेरि आएर मैले चाहिँ जनताको आवश्यकता राख्दाखेरि ती कुराहरू सम्बोधन नहुँदा मलाई के फिल भइरहेछ भने अब म सिंहदरबारमा आउनुपर्छ भन्ने लागिरहेछ क्या।
भनेको तपाईँलाई एक दुईचोटि मैले बुझेँ, तपाईँको त्यो मनको गहिराइलाई म महसुस गरिराखेको छु यहाँ बसेर कि तपाईँ दुई तिनचोटि सिंहदरबारमा मेरो पनि भेट भएको छ, खानेपानी मन्त्रालयमा अनि कुन कुन मन्त्रालयमा हो तपाईँ, तर तपाईँलाई आदर नै गरेको देखिन्थ्यो, तपाईँले राखेका इस्युहरू, तपाईँले उठाएका मुद्दाहरू जेन्युन नै छन् भन्ने सबैको थियो, ए हामीले नै फोन गरेर बोलाएको हो भन्ने किसिमका कुराहरू पनि हुन्थे।
एकदम ट्रुली तपाईँलाई सुन्नु न, एकदम ट्रुली भने सुन्नु न, एकदम ट्रुली भने हो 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 मैले हो हो मैले के देखेँ, मैले के देखेँ,
त्यति हुँदा पनि तपाईँको माग सम्बोधन भएन भन्ने हो।
त्यही त भनेको त। कस्तो छ भने मैले फेरि तपाईँलाई भने ल यो मिडिया मार्फत, मलाई धरानको मेयर बन्नु थिएन है। अहिले पनि म त्यस्तो केही मेरो रहर त्यस्तो रहरे मान्छे होइन है म। तर नगरपालिकाले त्यतिखेर पब्लिकको इस्युलाई उठाएको इस्युलाई सम्बोधन गर्न खोजेको, मलाई अपमान नगरेको भएदेखि म आज यो पदमा हुँदैन थिएँ। अहिले सिंहदरबारले कता कता फेरि मलाई अपमान गरिरहेको छ, म जस्ता धेरैलाई जो जो अपमानित छौँ नि हामी, म मात्रै त होइन होला अहिले यस्तो त, ती मान्छेहरू यहाँ हामी आउनुपर्छ भन्ने आवश्यकता महसुस हुँदैछ क्या। कुरा बुझ्नुभयो नि?
मजाले बुझेँ त्यो बेला।
त्यसकै सुरुवात हामी इलामबाट गर्दैछौँ, नत्र म धरानको मेयर किन इलाम गइराख्नु?
ए
अब त छर्लङ्ग भयो नि, अब छर्लङ्गै भयो होइन,
इलाम त चापी हो, 84को चापी हो इलाम, 84को चापी हो इलाम।
अब छर्लङ्गै भयो, अब सस्पेन्स बाहिर निस्क्यो अब
छर्लङ्गै भयो तपाईँले भन्नुभयो हो। यदि नगरले राम्रो गरेको भए तपाईँलाई नगर प्रमुख हुन आवश्यक थिएन।
है। हो, म त भोट हाल्दै बसेको मान्छे, म भोट हाल्दै गरेको बसेँ,
अब केन्द्रले चाहिँ तपाईँलाई सम्बोधन गरेको भए होइन इलाम गइराख्नु पर्थेन।
म इलाम गइराख्नै पर्दैन थियो। त्यहाँ मेरो विचार गुन्जिन्छ, हाम्रो विचार गुन्जिन्छ। मेरो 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 भन्दाखेरि फेरि व्यक्तिवादी धेरै भएको आरोप नआओस्, हाम्रो विचार गुन्जिन्छ, हाम्रो विचार गुन्जिन्छ।
फेरि आउँछ धरानका मेयरले आफू बाहेक अरूलाई देख्दै देख्दैनन् भन्ने आरोप छ। तपाईँसँग त भन्ने आँट गर्छन् गर्दैनन्?
त्यस्तो
कर्मचारीहरू पनि भूतपूर्वहरू पनि भन्थे मलाई चाहिँ आएर काम चाहिँ गर्ने मान्छे म मात्रै भन्थे, तपाईँले हामी हामी भन्नुभयो।
होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो साह्रो त म छैन। तर के छ भने यसपालि इलाममा हामी जानुको कारण त्यो पनि हो। अब यो के रहेछ भने यहाँ आउँदा चाहिँ नियम कानुन थुप्रो रहेछ क्या सर है।
84 मिसन 84
जनताको घरमा नुन छैन, कानुन यति धेरै छ हाम्रो देशमा होइन।
ठिक भन्नुभयो।
त्यो सबै कुरा संशोधन गर्ने आँट कसैमा देखिनँ मैले त्यहाँभित्र अहिलेको मौजुदाहरूमा होइन। खोइ त रिस्क लिएर कामै गर्दैन होइन। एउटा एयरपोर्ट मागेको नियमावलीले छेक्यो, केले छेक्यो भन्यो है, छक्क पर्छु।
भेट्नुभयो नि होइन तपाईँ मन्त्रालयमा त?
अनि त्यो नियमावली संशोधन गर्नलाई पठाएको होइन त्यहाँ
हो,
होइन।
त्यो अप्ठ्यारो पार्नलाई होइन, अप्ठ्यारो फुकाउनलाई पठाएको हो।
हो, त्यही त भनेको त। अब आवश्यकता एकातिर छ, कानुन अर्कोतिर छ होइन। अनि त्यो कानुनले आवश्यकता परिपूर्ति गर्दैन, त्यो कानुनको प्रक्रिया मिलाइराख्दा यता आवश्यकता बितेर मान्छे बितिसक्छ, जुनी गइसक्छ।
फेरि भ्रष्टाचार गर्ने बेला सबै मिल्दो रहेछ।
त्यही त,
ऐन, नियम, नीति, नियमावली, संविधान
त्यो अचम्म लाग्दछ, त्यो अचम्म लाग्दछ, छक्क पर्छु। भ्रष्टाचार गर्ने बेला त फेरि मिलिहाल्छ होइन, काम गर्ने बेला चाहिँ फेरि के केले छेक्छ छेक्छ
सबै विघ्न बाधाहरू जुन कुराले फ्रस्ट्रेसन ल्याएको छ त्यो फ्रस्ट्रेसनले पनि यहाँहरू जस्तालाई ल्यायो र अब त्यो फ्रस्ट्रेसनलाई फेरि त्यो गइसकेका छैन, अब 84मा उपयोग गर्न चाहनुहुन्छ तपाईँहरू, जसका लागि अब ढोका खोल्ने चाबीको रूपमा इलाम 2।
छैन। त्यो पनि हो, त्यो पनि हो। हाम्रो मिसन सुरु भयो अब।
मेयर साहब, देशको राजनीतिलाई कसरी हेर्नु भएको छ अहिले? म ठ्याक्क कस्तो भने योभन्दा अगाडिको हिउँदे अधिवेशनमा, हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन, विधेयक पारित गर्नुपर्ने, एउटा मात्र विधेयक पारित गर्यो एक वर्षभरिमा। त्यो बेला ल संसदीय समितिहरू थिएनन्, के थिएन के थिएन, त्यो मान्थ्यो। अहिले पनि उही हालत छ, दुईटा भएको छ। अब 2 गते एउटा बैठक बस्छ भन्ने कि के भन्ने, अवरोध हुने निश्चित छ। संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्ने कङ्ग्रेसको माग, मान्दिनँ भन्ने रासोपाको माग। रासोपाले कहीँ कतै रवि लामिछानेले त समिति गठन भयो भने राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीलाई भन्नुभयो भन्ने कुरो आएको छ। यद्यपि कङ्ग्रेसले राजीनामा चाहिएको होइन, हामीलाई समिति चाहिएको हो भन्ने कुरो।
उहाँले चाहिँ खालि राजीनामै दिइराख्नुपर्ने हुँदो रहेछ है। पदमा पुगेर के गर्छस् बाबु, राजीनामा दिन्छु भने बडो। हजुर,
त्यो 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 बहुत स्वाद लिनुहुन्छ है रविले। अस्ति कहिले हो क्यारम बोर्ड खेलेको, आफूले चाहिँ ढुङ्गा बोकेको फोटो हाल्नु भएको थियो।
अरू कसैले बनाइदिएर छन्, त्यस्तो साह्रो होइन, त्यस्तो साह्रो होइन,
अनि यसमा चाहिँ अब यसले गर्दाखेरि यो पटक पनि विधेयक अधिवेशनले काम गर्न पाएन। अब त 15 दिन ग्याप चाहिन्छ। ग्याप भनेको त्यो फेरि नीतिगत, कानुनी, वैधानिक केही व्यवस्था होइन, व्यवहारिक रूपले कम्तीमा एउटा अधिवेशन सकिएपछि गाउँमा जाउन् सांसदहरू, जनतालाई सोधुन् त्यहाँका आवश्यकता के हुन्, हामीले गर्नुपर्ने के हो भन्नका लागि गाउँ पठाउने अनि बजेटमा के के हाल्ने ती कुराहरूका लागि कम्तीमा 2 हप्ताको टाइम भन्दाखेरि त्यो अब अधिवेशन अन्त गर्नु त ठिकै पनि थियो होला, तर काम चाहिँ भएन, जनताको काम भएन,
भएन। हो, यही त छ त समस्या।
अड्क्यो समितिमा। यसपटक यसो हेर्दा, बाहिरबाट हेर्दा तपाईँले कसरी हेर्नु भएको छ, जनताको प्रतिनिधि तपाईँ पनि?
अब यस्तो छ, यो धेरै लामो कानुन छ हाम्रो। मैले अघि के भने यहाँलाई कानुन मात्रै छ, नुन छैन, खाने नुन पनि छैन, कानुन मात्रै छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ नि तपाईँको त्यहाँ बस्ने मान्छेहरूले संशोधन गरेर सरल बनाउनुपर्छ क्या। नेस्टेड भयो यो, यता उता थुप्रो झेलिएको। अघि भर्खर बिपीको सिनेटको बैठक बसेर आउँदैछु, मन्त्रीज्यूले के भन्नुहुन्छ, एउटा सानो छुने बित्तिकै थुप्रो झननन हुन्छ है भन्नुहुन्छ, सबै तानिन्छ भन्नुहुन्छ क्या।
ए बजेट, अरे त्यो संविधान संशोधन गर्दा
अँ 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 एउटा सानो ऐनको उ गर्दाखेरि सबैतिर भाताभुङ्गै हुन्छ।
ए
अनि यो अब घरको त्यो हुन्छ नि, त्यो के अरे ट्रस लगाएर बनाएको घर जस्तो क्या, एउटा रड निकाल्नेपछि अरू पनि सबै हुन्छ भन्नुहुन्छ।
एउटा निकालेपछि सबै बताभङ्ग।
अनि अब उहाँहरूले चाहिँ त्यहाँ बस्ने मान्छेहरूले चाहिँ यसलाई अलिकति सहज बनाएर गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब यो जुन अहिले आएको छ नि, यो छानबिन गराउनुपर्छ, यो त्यो गराउनुपर्छ भनेर कङ्ग्रेस कराइराख्ने
सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता हो कि होइन छानबिन।
भनेर चाहिँ हो त्यो गर्नुपर्छ। यदि त्यस्तो हो भने र हाम्रो गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भने उहाँले ओ के भनिदिँदा के भयो त, होइन र? अब जस्तै उहाँले खानुभएको छैन, उहाँले नखाएको विष त लाग्दैन होला उहाँलाई, होइन, नलाग्नु पर्ने हो।
उहाँ होइन, उहाँहरूको आशंका के भयो भने, उहाँहरूको आशंका के भयो, नलाग्नु पर्ने हो
अनि छानबिन समिति गठन गर्दाखेरि नै उहाँ चाहिँ डराइराख्नु भएको छ भने त फेरि होइन, त्यसले त अर्को कुरा ट्रिगर गर्छ होला।
आशंका भयो। तर गर्न चाहने नयाँ मान्छे, ऊर्जा भएको, जोस भएको, भ्रष्टाचारमाथि प्रहार गरिरहेको मान्छेलाई निरुत्साहित पार्ने चाहिँ यो एउटा गलत कदम हो कङ्ग्रेसको भनेर भन्छन् फेरि।
त्यो चाहिँ त्यो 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 चाहिँ हुन्छ फेरि, त्यो चाहिँ हुन्छ होइन, त्यो चाहिँ हुन्छ। अब तर त्यही त हो, धेरै लामो छ, झोलझाल थुप्रो छ, माथिको झोलझाल अब त्यो म तल बसेर चाहिँ नि यसो जनतालाई पानी खुवाउने मान्छे, यसो बाटो साटो बनाइदिने मान्छे, माथिको त्यो झोलझालको बारेमा होइन, माछा हो कि गोही हो कि है कछुवा हो कि,
फेरि एमाले होइन, एमाले माओवादी र राजसभा के भन्छ भने कङ्ग्रेसको चाहिँ यो षड्यन्त्र भनेको सरकार ढाल्ने षड्यन्त्र हो भनिरहेको छ कि यो गृहमन्त्रीको छानबिन भन्नु मात्रै हो। अझ उहाँहरू त प्रधानमन्त्रीकै प्रस्ताव गरे भन्नुहुन्छ, कङ्ग्रेसीले खै प्रमाण लिएर आऊ न त कहाँनिर कसले प्रस्ताव गर्यो भने भनेको छ। यो त छँदैछ फेरि।
खै छक्क पर्नु छ। त्यही त, त्यो माथिल्लो झोलझालको कुरा मलाई त्यति थाहा पनि हुन्न, जसले जसले गर्दैछ उसलाई थाहा हुन्छ होला होइन, हामीले हेर्दाखेरि चाहिँ। तर त्यस्तो असहज नहोस् भन्ने हो हाम्रो कामना चाहिँ। अब हामी तल ग्राउन्डमा बस्छौँ, सबभन्दा धेरै दुःख चाहिँ हामी पाउँछौँ क्या। किनभने नि यस्तो छ कि म तपाईँलाई भनौँ, यहाँ सिंहदरबारमा बसेर होइन, संसद भवनमा बसेर उहाँहरूले के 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 बनाउनु सजिलो छ,
84मा त हामी आइहाल्छौँ भन्ने हजुर रमिता गर्न हजुर
तर त्यो कुरा तल ग्राउन्डमा लागू गर्न त हामीलाई गाह्रो छ नि त।
हो
पब्लिकद्वारा घेरिनेको हामी होइन, पब्लिक कसको ढोकामा आउँछ?
अवश्य
हाम्रो हो, सिधा सम्पर्क।
सिधा सम्पर्क
अनि उहाँहरूले अप्ठ्यारो अप्ठ्यारो नियमहरू के अरे पठाइदिनुहुन्छ, लागू गर्नुपर्ने होइन, जबरजस्ती गर्नुपर्ने, के के गर्नुपर्ने, त्यहाँ अलोकप्रिय बन्नुपर्ने होइन, कहीँ कतै तपाईँको चाहिँ नि निरङ्कुश जस्तो पनि देखिनुपर्ने भनेको चाहिँ हामी अब जस सबै खाने चाहिँ उहाँहरू चाहिँ माथि बसिराख्नुहुन्छ, त्यस्तो नगर्नुहोस् भन्छु म त। कि त तपाईँहरू पनि आउनुहोस् होइन, तल आउनुहोस्, तल ग्राउन्डमा प्र्याक्टिस गर्नलाई आउनु न।
तल जनतासँगै के हुन्छ थाहा हुन्छ होइन। चुनावको बेला त उहाँहरू पनि जानुहुन्छ के अरे।
चुनावको बेला मात्रै हो।
मेरो साहब वास्तवमा समिति चाहिँ बन्नु नै पर्छ भन्ने तपाईँको पनि
यस्तो छ, समिति बनाउँदा त के हुन्छ र हौ, होइन र? त्यत्रो ठुलो आवाज उठिरहेछ, अवरुद्ध भइरहेछ भने उहाँले नगरेको गल्तीलाई त्यो समितिले गरेको हो त भन्दैन होला।
त्यो त नसक्ला। फेरि सरकारमा रहेका दलहरूका सांसदहरूकै बहुमत रहने हो त्यो समितिमा पनि, संसदीय छानबिन समितिमा पनि।
हो
त्यो हिसाबले नभएको चिज त आरोप नलाग्ला, तर काहीँ न काहीँ त्यसले चाहिँ फेरि राजीनामा गर्नुपर्ने, के गर्नुपर्ने,
हो, त्यही त। यो सहकारी भन्ने कुरा चाहिँ साह्रै धेरै हो।
फेरि नैतिकताको प्रश्न उठ्ला।
त्यो त छानबिनमा उस भइसकेपछि त नैतिकता अब त्यहाँ त त्यो सस्पेन्ड जस्तो हुनु पर्यो होइन। अब उहाँमाथि छानबिन सुरु भयो भने त सस्पेन्ड हुनु पर्यो होला। पारमा बसिरहेको मान्छेलाई त अब छानबिन समितिले अनुसन्धान होइन गर्दाखेरि, छानबिन गर्दाखेरि त प्रभावकारी नहोला भनेर सस्पेन्ड बस्नु पर्ला। त्यसो हुँदाखेरि त त्यो सरकार ढल्ने कुरा नै आउँछ आउनु चाहिँ फेरि, अथवा काम नगर्ने खालको।
तपाईँको कुरा सुन्दाखेरि यो आशय, यो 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 निष्कर्ष निकाल्दा हुन्छ कि 84सम्ममा, 84मा त हामी आउँछौँ भन्नुभयो तपाईँले, अब त म सिंहदरबार नै हो मैले ताकेको भनेर भन्नुभयो। त्यो बेला यदि स्थानीय सरकारले राम्रो काम गरेको भए मलाई मेयर बन्न आवश्यक थिएन, अब सिंहदरबारले राम्रो काम गरिदिएको भए यता नि ताक थिएन, तर अब मैले ताकेँ भन्ने तपाईँले भन्नुभयो होइन।
थिएन,
त्यसको सुरुवात इलाम 2बाट। अनि
त्यो शब्दमा भरबल्ली भनेको छैन।
ठिक छ, त्यो मिलाउनु होला, त्यो त तपाईँको कुरो त तपाईँकै भयो, अझ बाँकी छ प्रश्न।
शब्दमा मैले भनेको छैन।
अनि कम्तीमा अब 84मा त हामी आउने नै हो, हामी टिम बनाउने नै हो, त्योभन्दा अगाडि चाहिँ यिनीहरूले धेरै नबिगारौँ, अलिअलि हाम्रा लागि बाँकी राखौँ, हामी आउने हो, त्यसपछि बनाउने हो भन्ने हो क्या हो तपाईँको भन्ने कुरो क्या
त्यहाँ के थोक चाहिँ ए देश त हेर्नुहोस्, देश भन्ने कुरा
देश क्या। कस्तो मिलाएर सोधेको छु, तपाईँले पुरा सुन्नु भएन कि प्रश्न।
देश भन्ने कुरा त बनाउँदै लानुपर्छ। अब हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर छ भने सकारात्मक सुधारलाई विकास भनिन्छ। तर हिजोभन्दा आज चाहिँ झन् धेरै ऋण लागेको होइन, झन् धेरै बेरोजगारी भएको, झन् धेरै मानिसहरू बिराम भएका, झन् धेरै आपराधिक गतिविधिहरू चाहिँ भएका भनेदेखि चाहिँ झन् धेरै भ्रष्टाचार भने त्यो चाहिँ उधो गएको भनेर त्यसरी इन्डिकेटरले चाहिँ जनाउनुपर्छ, त्यो बुझ्नु पर्यो हामीले। त्यसो हुँदाखेरि अब देश कता गइराखेको छ अब त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ हामीले।
84मा हामी आउने हो भन्ने हो नि तपाईँको।
अब अरूबाट भएन भने हामीले गर्नु कस्तो हुन्छ भने नि, अब तपाईँले गाडी राम्रो चलाउनुहुन्छ भने म के अरे I'm ready to be your passenger होइन।
हो
तर तपाईँलाई ड्राइभरको चाबी चाहिँ दिएको छ, गाडी स्टार्टै गर्नुहुन्न तपाईँले, होइन?
अथवा चलाएको छ, मिलेकै छैन, नमिलेको देखाएको छ पछाडि बस्नेले।
चला 7 दिन भइसक्यो स्टार्टै गर्नुहुन्न है, स्टार्ट गर्नुहुन्छ उता भित्ता जोत्नुहुन्छ गरी छेउमा यस्तो गरेर होइन लानुहुन्छ भने तपाईँले जान्नुहुन्न हुन्न रहेछ। अब त्यो चाबी मलाई दिनु, म कुदाउनु पर्छ त मैले स्वाभाविक रूपमा भन्नु पऱ्यो होला नि,
लाइसेन्स होल्डरले त दाबी गर्छ,
गर्छ है। अनि त्यो लाइसेन्स चाहिँ फेरि पब्लिकले दिन्छ होइन, दिने भयो।
पब्लिकको विश्वासले दिने भयो,
अब हाम्रो परिपूर्तिहरू भयो भने मैले के अरे मैले एउटा ऊ जोडिहालेँ।
जोड्ने।
मेरो कार्यकक्षबाट चाहिँ मैले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाइदिएको छु है। त्यो मैले त्यो दिन राख्ने जुन दिन चाहिँ धराने जनतालाई खानेपानी कोशीको खुवाउने भनेर टेन्डर लाग्छ अनि एयरपोर्टको बारेमा टुङ्गो लाग्छ भनेको छु होइन। त्यो मेरो आन्दोलन हो नि त है। अब त्यो त्यहाँनिर झुन्डेन भने कहिले पनि नझुन्डोस् त नगर प्रमुखको के अरे धरानको नगर प्रमुखको, त्यो त सरकारी सार्वजनिक कार्यालय हो नि त, त्यहाँ कहिले नझुन्डोस् त, झुन्डिनुपर्छ। त्यो झुन्डिनुपर्छ भन्नुको लागि भए पनि 84को लागि चाहिँ हामी तयार गर्नुपर्ने भयो।
आफ्नै फोटो झुन्डिने, आफ्नै फोटो झुन्डाउने तयारी।
होइन, त्यसो होइन, पात्र डजन्ट म्याटर होइन, पात्र ठुलो कुरो होइन मेरो लागि चाहिँ, प्रवृत्ति ठुलो कुरो हो, एक्सन चाहिँ ठुलो कुरो हो, एक्टर को हो भन्ने कुरो ठुलो कुरो होइन। जस्तै मलाई यो कफी जसले आएर दिँदा पनि हुन्छ, तर दिनु पर्यो।
कफी जस्तो हुनु पर्यो, फेरि कफी भनेर कफी नै दिनु पर्यो।
कफी जस्तो हुनु पर्यो, कफी नै हुनु पर्यो। कसले दियो भन्ने कुरा डजन्ट म्याटर मेरो लागि चाहिँ है, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यसमा त्यो भित्तामा झुन्डिने फोटो तपाईँकै हुँदा पनि मलाई फरक परेन है।
तर यहाँ जे जे दिने हो, मेरो त सम्भावना छैन मेयर साहब, म त्यो रेसमै छैन, काहीँ न काहीँ त हुनु पर्यो।
सुन्नु न, होइन बनाइ नि।
जे होस्, एबिसिडी जोसुकै होस्, तर आफ्नो भएको अझ राम्रो।
होस्, हो, आज आफ्नो भएको झन् राम्रो। भन्नुको मतलब चाहिँ कस्तो भने काम गर्नु पर्यो भनेको के। हाम्रो चाहिँ कस्तो रहेछ भने नि, मैले यसो विचार गरेँ, काम चाहिँ एकदमै थोरै हुँदो रहेछ, प्रक्रिया धेरै हुँदो रहेछ। अब यो चालु वर्षको पनि केही बजेट आएको छ है, त्यसको काम गरौँ न भनेर कराउँदा कराउँदा गीतै बनाउँछु है, गीत पनि बनाउँछु नि म होइन।
अहिले सुन्नुपर्छ त्यो गीत, थाहा छ, सुनेको छौ, मेरा दर्शकले सुनेका छन्।
हो, जिम्मेवारीदेखि भागी हिँड्ने मन्त्रीलाई सलाम भन्ने क्या है।
अब त्यो शब्दमा भन्दा नि अब लयमै जाउँ त, सुरुवात गरिहाल्नुभयो तपाईँले।
भयो भयो, त्यो लयमा चाहिँ नजाउँ, त्यस्तो गीतै बनाइन्जेल हुन्छु होइन। बजेट फ्रिज हुने बेला भइसक्यो, प्रक्रिया पुरा भएको हुँदैन। अनि असारमा आउँछ है, काम गर्नु आउँछ, अनि त्यतिखेर चाहिँ नआइज जा भनिदिन्छु मेरो पालो
यो प्रक्रियै धेरै होइन, यताबाट कुद्यो, यो कोठाको उतासम्म कुद्यो, त्यहाँबाट फेरि कुदेर आयो, यहाँ आयो, फेरि यहाँबाट गयो, त्यहीँ त्यहीँबाट त्यहीँ कुद्या छ कुद्या छ, सिधै एकै दिशातिर कुद्या भए त त्यहाँ पर पुग्थ्यो नि चोकसम्म होइन।
बिचमा। त्यही त भनेको त, घुमाउरो छ क्या, थुप्रो घुमाउरो छ।
यो त अनावश्यक निरर्थक कुदाइ मात्र भयो, परिणाम छैन।
हो, घुमाउरो छ छैन।
फेरि काममा सबै तल्लीन छन्, कुदेका छन्, असिन पसिन छन्, असिन पसिन छन्, दौडेका छन्, कुदेका छन्, भागेका छन्।
हो, त्यही त, त्यो बिजी देखाउनुलाई त्यो प्रक्रियामै छ नि, सबैजना घुमिरहेछौँ हामी, के प्रक्रियामै घुमिरहेछौँ। अब मै नै कतिचोटि आइसकेँ हेर्नु नि, एउटै कुरा लिएर होइन र, 2 वर्ष भइसक्यो।
थकायो है सिंहदरबारले।
डिपिआर चाहिँ बनाएको छ, त्यतिभरिमा एउटा डिपिआर चाहिँ बन्यो कोशीको पानी।
त्यो उताको ढुङ्गा माटोले धेरै थकाउँदो रहेछ कि यहाँ सिंहदरबारको रिले दौडले?
यस्तो छ, म थाक्नु त खासै त्यस्तो थाकेको हार मान्ने मान्छे होइन होइन, तर आत्मसन्तुष्टि चाहिँ यता आउँदाखेरि हुँदैन मलाई। जति म त्यहाँ आफै गर्छु नि त्यसले नै आत्मसन्तुष्टि दिएको छ। यहाँ आउँदा चाहिँ अरूको आशा गरिराख्नुपर्ने, जहिले नमस्ते गरिराख्नुपर्ने, महँगो नमस्ते हो क्या मेरो त है। हो नि त, श्रम गर्ने हातले नमस्ते गर्नु त धेरै महँगो हो नि त है।
इमान जमान भएकै मान्छेलाई त खुट्टै ढोगे नि हुन्छ होइन, फेरि को कोलाई गर्नुपर्छ पर्छ।
हो, जहिले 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 आयो कुर्सी त्यही, अफिस त्यही, मान्छे फेरेको फेरेकै,
मान्छे एक हप्तापछि आयो नयाँ अनुहार हुन बेर लाग्दैन,
फेरि उसलाई पढाइराख्यो, फेरि उता गयो, फेरि अर्को आएर भन्छ, फेरि आयो उसलाई फेरि सुनायो, के गर्नु? फेरि रेकर्ड किपिङ पनि हुन्न रहेछ कि के हो होइन,
सबैलाई आफ्नै देखाउनु छ। अनि
आफै देखाउनुहोस्।
मेरो साहब केही गीत बनाउनु भएको छैन यो दौडको चाहिँ?
गीत यो दौडको त मैले बनाएको छैन, त्यस्तो छैन। दौडको त के बनाउनु,
पछिल्लो नयाँ क्रान्तिको भाका केही?
त्यस्तो केही पनि छैन अहिले।
धन्यवाद मेयर साहब, यो महत्त्वपूर्ण समयका लागि, संवादका लागि। तपाईँ सहज रूपमा उपलब्ध हुनुहुन्छ, अन्यले चाहिँ के के भन्छन्, अनेक भन्छन्, मेरा लागि चाहिँ सहज रूपमा उपलब्ध हुनुभएको छ।
यस्तो छ, के छ भने नि, म अलिकति डिफ्रेन्ट पात्र कहाँनिर हुँ भने अन्त्यमा मैले के भन्न चाहेँ भने, म धरानको मेयर बने। कतिले चाहिँ के सोच्दो रहेछ भने मेयर भनेको चाहिँ भेट्नै नहुने, दुई चारवटा बडीगार्डसँग बसेको होला, एपोइन्टमेन्ट लिनुपर्ने 15, त्यस्तै पनि थियो पहिला, म आउनुभन्दा पहिला। तर मैले चाहिँ एउटा नेता र राजनीतिको परिभाषा परिवर्तन गर्नुपर्छ भनेर आएको छु, होइन होइन।
त्यो देखिएको छ।
त्यसले गर्दाखेरि म जहिले पनि सार्वजनिक बहसमै हुन्छु, होइन। त्यो भिआइपी सिआइपी भन्ने, म भिआइपी सिआइपी केही पनि होइन, पी हो, त्यो पनि पब्लिकभन्दा तल। मैले जहिले जबसम्म म जनप्रतिनिधि रहन्छु तबसम्म पब्लिकलाई मैले मभन्दा माथिल्लो स्तर दिएको छु। कर्मचारी र प्रहरीले चाहिँ मलाई नमस्ते गर्नुपर्छ भन्ने मान्यता राख्छु, किनभने म स्टेट के अरे राज्यको एउटा ऊ हो। पब्लिकले चाहिँ मलाई नमस्ते नगर्दा पनि हुन्छ,
ए, कर्मचारीले चाहिँ गर्नु पर्यो
गर्नु पर्यो, कर्मचारी र प्रहरीले गर्नु पर्यो,
र जनप्रतिनिधिलाई पनि गुनासो पोख्नु भएछ नि त तपाईँले त, वडाध्यक्षहरूले मलाई नमस्ते नै गर्दैनन् भनेर।
उनीहरूले पनि गर्नुपर्छ, किनभने मैले शपथ ग्रहण गराएको हो नि त, हो त्यो हो।
तपाईँ मातहत
तर पब्लिकभन्दा चाहिँ म सानो हो क्या, त्यो अर्थमा तपाईँले जुन भन्नुभयो सहजै भेटिनुहुन्छ भने मेरो त्यो हो, म एकदम सिधा सादा मान्छे हो। तर यो सिधा सादा रहेछ, यसलाई चाहिँ हेप्नु पर्यो भन्यो भने चाहिँ फेरि मैले भन्ने गरेको उखान, पानी सरल के सरल हर्क साम्पाङ सरल, ढुङ्गा साह्रो के साह्रो हर्क साम्पाङ साह्रो।
त्योभन्दा टेढो
त्यस्तो चाहिँ भयो भने फेरि त्यस्तोसँग चाहिँ नि म
ठोकिदिइहाल्ने।
भन्ने लाग्छ। त्यसले गर्दाखेरि अबको नेताहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने मैले देखेको, हामीले दुःख धेरै गर्नुपर्छ, पब्लिकले भन्दा धेरै दुःख गर्नुपर्छ। म धरानमा यति धेरै दुःख गर्छु होइन। अब श्रमदान भोलि मेरो श्रमबार हो, आज हाम्रो श्रमबार, आज यता छु भोलि जानु नपाउने जस्तो देखिन्छ।
मेरो भन्ने त आयो कि सच्याइहाल्नुहुन्छ, हाम्रो दिइहाल्नु।
देखिहाल्यो। मैले चाहिँ नि अब भोलि चाहिँ त्यहाँ जानु नपाउँदा कस्तो खल्लो लागिरहेछ के। आज हाम्रो सुधार बार, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन, टोल टोलमा गएर माइकमा बोल्ने दिन आज।
हो, त्यहाँ त गृहमन्त्रीले नै आउँछु भन्नुभएको छ,
त्यो आज त्यहाँ जानु पाइनँ, भोलि श्रमबार पनि अब दिनमा मात्रै पुगिन्छ होला, तर दिनमा भए म जान्छु जङ्गल चाहिँ। अनि त्यहाँ आउनेहरूमध्ये सबैभन्दा धेरै दुःख मैले गर्नुपर्छ भन्ने मलाई थाहा छ, मलाई लाग्छ क्या। गिट्टी कुट्छौँ, गिट्टी कुट्दाखेरि सबभन्दा नफुट्ने चाम्रो चाहिँ मलाई दिनु है भन्छु। अनि त्यो पाइप तान्नेमा सबभन्दा भिर कहाँ छ त्यहाँ चाहिँ म गएर उभिन्छु क्या।
त्यो मैले पनि देखेर आएको छु, त्यसमा त शङ्कै छैन।
है त्यहाँ उभिँदा चाहिँ किनभने यताबाट अब भिरालो छ भने म यहाँ तल भिरमै उभिएपछि त उसको आँट आयो नि त जानलाई। किन भन्दाखेरि म पब्लिकको सेवा गर्छु भनेर आइसकेपछि मेरो स्थान त्यहीँ हो, मैले पब्लिकभन्दा आराम गर्नै हुँदैन होइन भन्छु। अनि घाममा छाताहरू ओढाउँदा त्यो नगर्नु भनेको कुराहरू भाइरल भएको पनि त्यही हो क्या है।
हो हो,
मैले बेसरी दुःख गर्नुपर्छ धरानमा, मैले जति सबभन्दा धेरै मैले दुःख गर्नुपर्छ र मात्रै म धरानको प्रमुख हुन लागेको हुन्छु। म चाहिँ सुख गरेर राख्ने। अब तपाईँलाई भनौँ, हामी श्रमदानमा खाना खान्छौँ, सबैले खाइसकेपछि मात्रै मलाई दियो है भन्छु म, र सबैले खाइसकेपछि मात्रै खान्छु म। उब्रियो भने खान्छु, नत्र खाँदिनँ पनि है। र नेता त्यस्तो बन्नुपर्छ भन्ने एउटा मानक होइन स्थापित होस् भन्ने मेरो एउटा राष्ट्रिय स्वार्थ भन्दा मिल्छ।
पाइयो नि, पाइयो नि, त्यो त पाइयो।
त्यस्तो छ।
अनि त्यही ठ्याक्क प्रसङ्ग आयो तपाईँको सुधार बार भनेर भन्नुभयो होइन, त्यो ड्रग्सका चाहिने विरुद्धको जुन अभियानहरू छ, सचेतना, जनचेतना, त्यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि आउने इच्छा जाहेर गर्नुभएछ, आउँछु आउँछु भन्नुभएछ।
जनाउनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्छु म होइन।
र तपाईँले नै पानी, तपाईँकै त्यो पानी ल्याएको हेरेर उहाँले पानी ल्याउनु भयो चितवनमा।
यस्तो छ, कस्तो छ भने नि, कतिले चाहिँ मलाई के भन्नुभयो भने नि अस्ति, ए विरोध गर्छ भेट्नु गयो। म त पदलाई भेट्न गएको, पद एउटा पद अर्को पदलाई भेट्न गएको हो नि त होइन। मैले थोरै रविजीलाई भेट्न गएको हो, थोरै हर्क साम्पाङ गएको हो, धरानको मेयर होइन देशको गृहमन्त्रीलाई भेट्न गएको हो।
जनताको मागहरू लगेर गएको। अब उहाँ फेरि आउनुहुन्छ, ए फेरि हेर त्यहाँ गयो भन्ने होइन, होइन। देशको गृहमन्त्री जो चाहिँ तपाईँको यो नार्कोटिक्स लगायतका चाहिँ नि होइन, जति पनि आपराधिक गतिविधिहरूलाई कन्ट्रोल गर्ने पनि उहाँको चाहिँ कार्य अभिभारा हुन्छ।
कन्ट्रोल गर्ने मुख्य अभिभारा नै हो।
त्यस्तो एउटा के अरे अभिभारा पाएको व्यक्ति आउने हो, उहाँलाई हार्दिक स्वागत छ। राजनीति त्यो त भइरहन्छ, वैचारिक के के जति त भइरहन्छ होइन।
होइन, यही कुरो दुईजनै वैकल्पिक राजनीति गर्छौँ भनेर आएका हर्क साम्पाङले रवि लामिछानेलाई भेट्दा चाहिँ के बिग्रिन्छ, अथवा रवि लामिछानेले हर्क साम्पाङलाई भेट्दा चाहिँ के बिग्रिन्छ?
त्यसो हो।
एउटा मेयरले गृहमन्त्रीलाई आफ्नो ठाउँमा छ,
त्यो चाहिँ यस्तो छ, अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूले स्टार्ट गर्नुभएको हो नि त, होइन?
विरोध यहाँको हुन्छ बढी, दिनको 10-12वटा स्ट्याटस त रवि लामिछानेकै विरोधमा आउँछ।
उहाँहरूले स्टार्ट गर्नुभएको हो नि। तपाईँहरूले त फेरि तपाईँलाई थाहै भएन कि उहाँको पार्टीले नि संयुक्त विज्ञप्ति जारी गरी गरी ब्यानरसहित पुरै तपाईँको चाहिँ मेरो विरुद्धमा अभियानै छेड्नु भएको छ क्या, पार्किङदेखि लिएर हरेक कुराहरू त्यो त्यस्तो छ।
हजुर, त्यो पार्किङवाला।
अनि त्यसले गर्दाखेरि त्यो, तर त्यसलाई म फेरि अन्यथा पनि लिन्न, होइन। लोकतान्त्रिक कम्पिटिसन हो त्यो, डेमोक्रेटिक कम्पिटिसन होइन, त्यसलाई अन्यथा पनि लिन्न।
तर आगो त हुनुभयो,
उहाँहरू पनि हुनुभयो,
आगो ओकल्नुहुन्छ सामाजिक सञ्जालमा।
उहाँहरू पनि ओकल्नुभयो नि त। अनि उहाँहरूले आगो ओकलिरहँदाखेरि आफूले पनि आगै ओकल्नुपर्छ क्या।
यही अन्तर्वार्ताको तलतिर पढ्नुभयो भने जय घन्टी आउँछ।
होइन, त्यो आउँछ। उहाँहरूको तपाईँको चाहिँ कार्यकर्ताले त्यो लेख्ने के अरे एउटा कस्तो भने निर्देशन पाएको होला होइन, अनि कार्यकर्ताले त फेरि त्यो त गर्नु पर्यो होला है। त्यसले गर्दाखेरि त्यो भन्दाखेरि पनि केही मलाई ऊ छैन।
मुख्य प्रतिस्पर्धी त रवि लामिछाने पो हुने देखियो त यहाँहरूको त।
कहाँ
चुनाव 84मा होस् चाहे इलाममा होस्,
त्यो त म त खै त्यस्तो देख्दिनँ, कुन त
तपाईँले त चौथो भनिसक्नुभयो, 1500 बढीमा भनिसक्नुभयो त्यो त।
त्यहाँ त पर चाहिँ होइन।
तर यहाँ जुन किसिमको वाकयुद्धहरू देखिन्छ,
नि यस्तो हुन्छ, आफ्नो आफ्नो प्रभाव क्षेत्र हुन्छ होइन, तपाईँको पनि प्रभाव क्षेत्र हुन्छ होइन, मेरो प्रभाव क्षेत्र हुन्छ।
अवश्य
आफ्नो प्रभाव क्षेत्रमा धेरै भोट आउँछ नै होइन। त्यसमा ओभरअल सबैतिर त्यस्तै हुन्छ भनेर त्यो फेरि त्यो प्रेडिक्ट गरेर त्यो मूर्खता हो होइन। धरानमा अब चितवनमा, इलाममा अथवा कहीँ कतै त्यहाँ आफ्नो आफ्नो प्रभाव क्षेत्र हुन्छ नि त होइन र।
भनेको इलामतिर नसोचे हुन्छ, नचिताए हुन्छ भन्ने हो तपाईँको यो फेरि अन्तिमतिर अरूले
हो, त्यो भनेको तपाईँको चाहिँ नि अर्कै परिवेश हो क्या त्यो। त्यो परिवेशमा त्यति सजिलो हुन्न,
अरूलाई
त्यो परिवेशमा त्यति सजिलो हुन्न। त्यही त मैले भने त ठाउँ अनुसारको हुन्छ, ठाउँ आफ्नो लोकालिटीमा आफ्नो इम्प्रेसन धेरै हुन्छ होइन। तपाईँको लोकालिटीमा मेरो इम्प्रेसन हुँदैन, मेरो लोकालिटीमा तपाईँको इम्प्रेसन हुँदैन, त्यस्तो हुन्छ क्या। अनि त्यसलाई जबरजस्ती गर्नु पनि हुँदैन।
हामी पनि सम्भव भएसम्म आउँछौँ मेयर साहब, हेरौँला त्यहाँको के छ अवस्था।
हुन्छ, आउनुहोस्, welcome छ, Welcome छ।
धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद छ यहाँलाई पनि।
जहिले तपाईँसँग संवाद गर्दा एक किसिमको आनन्दको अनुभूति हुन्छ, खुसी लाग्छ, हाँस्न पनि पाइन्छ, देशको चिन्ता अभिव्यक्त भएको सुन्न पाइन्छ, महसुस गर्न पाइन्छ।
हाँस्न पाइन्छ।
यो पटक अलि धेरै सुधारिएका मेयर पनि त्यो अभिव्यक्तिमा नडराएर डाङडुङ दिने मेयरभन्दा अलि सन्तुलित हुन प्रयत्न गरेका मेयर पनि देख्न पाइयो। यो संयोग हो कि यो केही गर्दै हुनुहुन्छ?
यस्तो छ, अब तपाईँको चाहिँ नि त्यो चाहिँ अवस्था अनुसार हुन्छ, तपाईँले कस्तो प्रश्न सोध्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँले यहाँ डाङ डाङ र डुङ डुङ गर्नु भने म फेरि डाङ डाङ र डुङ डुङ गर्दै नै उत्तर दिन्छु है। तपाईँले संयमित भएर प्रश्न सोधेपछि होइन, मैले पनि त्यसरी नै दिनुपर्ने हुन्छ है। त्यहाँ यहाँलाई टेबल ठटाउनु थाल्नु त,
उचाल्नुहुन्छ तपाईँ उचाल्नुहुन्छ, मैले
म पनि ठटाइहाल्छु नि अनि। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँ के अरे इन्टरभ्युवरको शैलीमा पनि भर पर्छ।
भनेपछि मैले ठिकै प्रश्न गरेछु भन्ने बुझ्नु पर्यो।
तपाईँ अत्यन्तै राम्रो हुनुहुन्छ, जस हाँसिन्छ तपाईँसँग बोल्दा चाहिँ।
धन्यवाद मेयर साहब।
हुन्छ, हुन्छ, धन्यवाद तपाईँलाई।